र आजको यो ऐतिहासिक महाअभियान कार्यक्रमका अध्यक्षज्यू, पहिचानवादी आदरणीय तमाम विद्वान मित्रज्यूहरू र यस पवित्र स्थल माङ्सेबुङमा विशाल र्यालीमा सहभागी हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र प्रदेश इलाम जिल्लाको 2 खमा उपनिर्वाचनमा सङ्घीय संसदमा उम्मेदवार हाम्रा साझा-स्वतन्त्र उम्मेदवार आदरणीय डकेन्द्रसिंह थेगिमज्यू र यहाँ उपस्थित तमाम पत्रकार मित्रहरू, सहयोगदा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस पवित्र स्थल ईश्वरले रोजेको यस पुण्यभूमि माङ्सेबुङमा विश्वभरिका पहिचानवादीहरू एक हौँ भन्ने नाराका साथ यो विजय चुनावी अभियानलाई सहयोग पुर्याउनु र सहयोग गर्नुहुने आदरणीय तमाम विभिन्न क्षेत्रबाट पाल्नुभएका सहयोगदा पहिचानवादी मित्रहरूमा हामी माङ्सेबुङ गाउँपालिका तथा पहिचानको तर्फबाट हामी यहाँहरूलाई धेरै धेरै स्वागत र गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। विशेष गरेर आज यो पवित्र स्थल माङ्सेबुङमा हामीले विश्वभरका पहिचानवादीहरूलाई हामी एक हौँ र एक हौँ भन्ने नाराका साथ हाम्रा साझा उम्मेदवार डकेन्द्रसिंह थेगिमज्यूलाई साथ र सहयोगको लागि विश्वभरका पहिचानवादीहरू आज डकेन्द्र सिंहको साथमा हामी उभिरहेका छौँ। यो अर्थमा हामी उभिरहेका छौँ कि हिजो यदा कता हाम्रा साथीहरूले डकेन्द्रसिंह थेगिम स्वतन्त्र साझा उम्मेदवार एक्लै हुनुहुन्छ भनेर पनि यदा कता कुराहरू आइरहेको अवस्थामा यो आजको अत्यन्तै महत्त्वपूर्ण यो विश्वभरका पहिचानवादीहरूको यस पवित्र स्थल माङ्सेबुङको र्यालीले विश्वभरका तमाम पहिचानवादीहरू र सहयोगदा 41 घटकहरू सदा हामी डकेन्द्रसिंह थेगिमको साथमा छौँ भन्ने यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर यहाँ धेरै कुराहरू हामीले भन्नुभन्दा पनि आदरणीय तमाम यहाँ राजनैतिक दलका विद्वान मित्रहरू हुनुहुन्छ, उहाँहरूबाट निश्चय पनि हामीले वैशाख 15 को आम निर्वाचन इलाम 2 को निर्वाचनको परिणाम सम्बन्धी उहाँहरूले व्याख्या विश्लेषण गर्नुहुनेछ। तर हामीले सिङ्गो माङ्सेबुङ यस पवित्र स्थलबाट यहाँहरूलाई हामीले आह्वान गर्नुपर्दा यो हिजो हामी पहिचानवादी मात्र एक थियौँ, तर आजदेखि यस पवित्र माङ्सेबुङबाट हामीले संसारभरका पहिचानवादीहरू एक हुनुपर्छ भने आज नयाँ जनादेश संसारभरमा यो जनादेश पुगोस् भन्ने हाम्रो धारणा छ। आदरणीय मित्रहरू, सांस्कृतिक क्षेत्रमा सांस्कृतिक क्षेत्रले चिरपरिचित भएको यो इलाम जिल्ला अब संसारको पहिचानवादीहरूले पनि यो इलाम जिल्ला र माङ्सेबुङलाई र विशेष गरेर 2 नम्बर क्षेत्रको यो उपनिर्वाचनलाई संसारभरका आम पहिचानवादीहरूले हेर्नेछ भन्ने म यहाँहरूसँग हार्दिक अनुरोध गर्दै यहाँ तमाम उपस्थित हुनुभएका तमाम उपस्थित आदरणीय वैशाख 15 मा आफ्नो अमूल्य मतलाई यहाँहरूले निश्चय पनि मुढा, हातले बुनेको मुढामा मत दिनुहुन्छ। आफ्नो पहिचान र हातले बुनेको मुढामा मत लाउनुको लागि हामी कसैले पनि हाम्रो खुट्टा काट्ने समय छैन साथीहरू। त्यसकारण यो नयाँ जनादेश माङ्सेबुङबाट आज आएको छ। यो विश्वभरका पहिचानवादीहरूले हामीले यसलाई सधैँको लागि, हाम्रो भावी सन्तानको लागि, हाम्रो अस्तित्व र पहिचानको लागि हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने यहाँहरू समक्ष राख्दै मेरो स्वागत मन्तव्य र लाई यही दुई शब्द यही अन्त्य गर्न चाहे। जय किराँत, जय पहिचान, आसेवारो सेवारो। धन्यवाद।